ओहो, भिड छ। अहिले म यहाँ टिकट घर अगाडि आइसकेको छु।
त्यो जानुहोस्, तपाईँको मान्छे को को?
अवस्था।
तपाईँको मान्छे पहिला छिराउनुहोस् अनि लास्ट तपाईँ जानुहोस्। दिँदाखेरि पनि छिरिराखेको हुन्छ। हामीले ऊ पर गएर दोहोऱ्याएर ल्याएर यहाँ टिकट कटाउनु पर्ने त्यो थाहा पाउनु सबैजनालाई ले थाहा पाउनुको लागि पनि यहाँनिर एकजना चाहियो सेक्युरिटी।
हजुर। श्रमदान चौतारामा यसरी यो स्वरूप फेर्ने काम हुँदैछ। यहाँ चराचुरुङ्गी।
चाहिँ हामी यसको नै अनावरण जस्तै कार्यक्रम गर्ने हो कि, अनि त्यसपछि यहाँको सम्पूर्ण डिटेल्स कुराहरू चाहिँ सार्वजनिक गर्ने, अनि फुलको एक दिन गर्ने।
हजुर। हजुर। ओहो।
मान्छेले बसोबास गरिआए, कसैले पनि नगरेको, गर्न नसकेको। अब उहाँले यस्तो राम्रो बनाउनु भयो। फेरि आउने चुनावमा अत्याधिक मतले हामीले हर्क साङपाङज्यूलाई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज शनिबार र आज निकै समयपछि म यो श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आउनुहुनेहरूको भिडभाड देखाउँदैछु। आज सार्वजनिक छुट्टी होइन, त्यही भएर पनि धेरैभन्दा धेरै आइराख्नु भएको छ। बजारमा यति गर्मी छ, यहाँ चाहिँ एकदमै शीतल भएको कारणले गर्दा पनि होला। र यो दृश्य देखाउँदै हो भने चाहिँ म आरा धरानसम्म जानेछु। आरा धरानसम्मको अपडेट देखाउनेछु। र यो फ्लावर ब्रिजको भिड देखिसक्नु भएको छ, निकै नै भिड छ, फोटो खिचाउँदै हुनुहुन्छ है। र अहिले फिर्किँदै पनि हुनुहुन्छ, जाँदै पनि हुनुहुन्छ। र यहाँ जानेसँगै आउने क्रम जारी नै छ। श्रम संस्कृति पार्क सधैँ नै भिड होइन, तर पनि विशेष गरी सार्वजनिक छुट्टीको दिन चाहिँ सोचेभन्दा धेरै नै भिडभाड हुन्छ। टाढा टाढाबाट आउनुहुन्छ होइन, नजिकबाट आउनेहरू त प्रायः आइ नै राख्नु भएको हुन्छ। र विशेष गरी आज टाढा टाढाबाट आउनु हुनेहरू नै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। र भिडभाड छ बाटो सँगै यता बाइक देखेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अहिलेको अवस्था देखाउँदै म अगाडि जानेछु। यहाँ रोज गार्डनको अवस्था, अहिले रोजहरू त्यति साह्रो छैन फुलेको, तर वाटर फाउन्टेन होइन, र घुम्न आउनेहरू यसरी रमाइराख्नु भएको छ। यति भिडभाड है। श्रमदाता दाता र श्रमदाताबाट तयार भएको यो पार्क। अब भने चाहिँ म यो बाटो सँगै यहाँ घुम्न आउनेहरूको भिडभाड देखाउँदै तपाईँहरूलाई लाँदैछु, आरा धरानसम्म लानेछु। भिडभाड छ धेरैभन्दा धेरै। र अहिले समय नै पनि हो, त्यही भएर गर्मी प्लस जाडो भन्दा पनि झरी है, त्यति जाडो त छैन। बाटोको अवस्था, यो बाटो बनिसकेको छैन, अहिले यस्तै नै छ। यो बनेपछि अवस्था पनि देखाउने नै छौँ। अहिले चाहिँ यस्तै छ बाटो। यो चाहिँ विशेष गरी गोर्खा चौतारी टिमबाट नै तयार हुनेछ। अहिले काम सकिएको छैन, त्यही भएर पनि अहिले बाटो यस्तो नै छ। ओहो, भिड छ। अहिले म यहाँ टिकट घर अगाडि आइसकेको छु। श्रम संस्कृति पार्क घुम्न आउनेहरूको भिडभाड सँगै टिकट काउन्टरमा लाइन आज। यता पुनम दिदी हुनुहुँदो रहेछ।
हामी तपाईँको मान्छे पहिला छिराउनुहोस् अनि लास्ट तपाईँ जानुहोस्।
अहिलेको अवस्था। ल नमस्कार पुनम दिदी, के छ आज?
आज म यहाँ सेक्युरिटी बसेको छु, एकदम भिड छ कि।
हो सेक्युरिटी आज? हजुर,
तपाईँको टिकट दुईजना?
ल टिकट देखाउँदै जानु होला होइन।
ए ल,
आज चाहिँ अलिक भिड भएको कारणले गर्दा एकजनाले मात्र सकिँदैन।
भिड छ, भिड। यो भिड शनिबार जहिले छुट्टी बेला त एकदमै भिड हुन्छ। यहाँ एकजना नबसिकन त हुँदैन।
हजुर
यहाँनिर चाहिँ मैले दुईजना तपाईँको मिडियातर्फ
हजुर,
एकजना अनि अरू
ल अहिले
यहाँ चाहिँ मैले रिक्वेस्ट गरेँ कि नगरपालिकालाई।
हजुर,
तपाईँहरूको
ल टिकट हेर्दै हुनुहुन्छ अहिले, टिकट देखाउँदै जाँदै हुनुहुन्छ र अहिलेको अवस्था
सेवा यहाँनिर चाहिँ एकजना के भन्छ नगर प्रहरी आवश्यकता छ, पहिल्यैदेखि हेरिराखेको होइन।
छ। हो हो,
आज म बिहानदेखि यहाँनिर उभिराखेको छु।
हजुर,
यहाँनिर धेरै भिड भएको बेला, चाडबाडको बेलामा मात्र नभएर डेली नै अब भिड हुन थालेको छ होइन। यो पार्कहरू धेरैवटा पार्कहरू बन्दैछ, बनिसकेको छ।
हो हो,
त्यही कारणले यहाँनिर चाहिँ एकजना सेक्युरिटी आवश्यकता छ।
र
अब यहाँनिर एकजना भित्र काउन्टरमा बसिन्छ, पैसा फिर्ता दिँदा टिकट च्यात्दा यहाँनिर मान्छे तलको टिकटले नै कतिपय मान्छे छिरिसकेको हुन्छ।
हो हो,
यहाँनिर उभिँदाखेरि पनि छिरिराखेको हुन्छ। हामीले ऊ पर गएर दोहोऱ्याएर ल्याएर यहाँ टिकट कटाउनु पर्ने भइराखेको छ होइन।
हजुर हजुर।
कतिजना तपाईँहरू? मान्छे आफ्नो मान्छे पहिला छिराउनु।
ल अहिले यहाँ त्यही भएर चाहिँ
अनि अघि धेरै भिड भएको बेला यो ढोका पनि ठेलेर छिर्नु भयो होइन।
ओहो,
5-6 जना त मैले भित्र यहाँदेखि कुदेर गएर फेरि फिर्ता ल्याएर टिकट कटाएर पठायौँ होइन।
हजुर,
4-5 जना त छिरिसकेको थियो। त्यस्तो त्यो अवस्थालाई चाहिँ यहाँनिर नियन्त्रण गर्नको लागि चाहिँ एउटा नगर प्रहरी दिनै डेली नै चाहिन्छ भनेर मैले रिक्वेस्ट गरेँ नगरपालिकालाई है।
डेली है नगरबाट चाहिँ यो चाहिँ चाँडोभन्दा चाँडो त्यसो गरिदिनु होला।
हजुर हजुर, सधैँ अब यो भिड भएको बेला चाहिँ एकदमै आवश्यकता छ।
विशेष गरी शनिबारको दिनलाई चाहिँ अझ होइन
हजुर, शनिबार अहिले त दिनै पछि नै जस्तो नै भिड भइरहेछ। 6000 आफ्नो मान्छे तपाईँको छिराउनुहोस् ल पहिला, अनि तपाईँ लास्टमा जानुहोस्।
ल अहिले चाहिँ
अनि अब भित्र टिकट काट्नुपर्छ होइन, फिर्ता दिनुपर्छ। अनि यता मान्छे अब को गयो, को टिकट काटेर गयो, को नकाटी गयो देखिँदैन नि त होइन। भिड भएको बेलामा त अलिक खुल्ला भएको बेला पनि अब तलको टिकटले टिकट काटिसकेँ म, सिराइसक्नुभयो ल। अनि तल हुन्छ बोकिराख्नुहोस् त्यो तपाईँको। अनि टिकट काटिसकेको छु, म घुमेर आउँछु भन्ने सोचेर आउनुहुन्छ होइन। अब थाहा नभएको हुन्छ, थाहा हुँदैन।
हजुर, हो हो,
त्यही भएर अब त्यो थाहा पाउनु सबैजनालाई ले थाहा पाउनुको लागि पनि यहाँनिर एकजना चाहियो सेक्युरिटी।
नयाँ नयाँहरूलाई चाहिँ अलिक गाह्रो होइन।
हजुर
अब पुरानोहरूलाई त यहाँ थाहा छ यस्तो यस्तो गर्नुपर्छ भनेर, तर नयाँ आउनु हुनेहरूलाई चाहिँ तलकै टिकटले काम गर्छ भन्दैछ होइन त?
हजुर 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 हजुर। अनि म त टिकट काटिसकेको, मेरो टिकट छ यहाँ भनेर खै हेरौँ भनेर तलको 35 रुपियाँ हो वारिपारीको होइन, यहाँको चाहिँ 20 रुपियाँ मात्र हो।
हजुर,
तपाईँहरूको टिकट कतिजना हो? कतिजना हो?
होइन होइन, देखाउनु मात्रै भयो भने हुन्छ,
ए ल दुईजना, ल जानुहोस्।
देखाउनु मात्रै होस्।
अनि त्यही भएर यहाँनिर चाहिँ अनिवार्य नै दिनै पछि नै डेली नै चाहिन्छ एउटा एकजना नगर प्रहरी चाहिँ नगरपालिकाले उपलब्ध गराइदिनुपर्छ भन्ने मेरो रिक्वेस्ट है।
ल
म चाहिँ यहाँनिर कहिलेकाहीँ रिमाले अब पैसा बुझाउनु जानुपर्छ होइन।
हजुर,
समीक्षा बहिनी बिदा बसेको बेला पनि पहिल्यैदेखि यहाँनिर काउन्टरमा बस्ने गरेको थिएँ होइन। धेरै पहिल्यैदेखि नै अनुभव गरिसकेको थिएँ। तर आज अझ धेरै मैले अनुभव गरेँ कि यहाँनिर चाहिन्छ नै नगर प्रहरी भनेर मैले सोचिराखेको छु। के अरे मेयरलाई पनि भेट्ने मेरो मनभित्र सोचिराखेको थिएँ, तपाईँहरू आइपुग्नुभयो होइन। यो मिडिया मार्फत नै हाम्रो मेयर साहबलाई जानकारी दिँदैछु।
यहीँबाट।
मैले रिक्वेस्ट गर्दैछु, मैले मेरो व्यक्तिगत तर्फबाट होइन, र नगरपालिकाले पनि यो कुरा चाहिँ बुझिदिनु पर्यो। हवस् त, धन्यवाद।
हस्, धन्यवाद। ल अहिले भर्खरै हामीले यहाँ पुनम कला दिदीसँग कुराकानी, उहाँले आज होइन भिड भएको कारणले गर्दा चाहिँ र पुनम कला दिदीले यसरी हेरिदिइराख्नु भएको छ होइन। उहाँको ड्युटी अर्कै छ र पनि उहाँको स्वास्थ्यले साथ नदिएको कारणले गर्दा, गार्डनको काम अलिकति नसकेको कारणले गर्दा होइन, त्यो समयलाई पनि सदुपयोग गरेर अहिले यहाँ नै समय दिइराख्नु भएको छ। अब भने चाहिँ यो वेदर पनि पानी पर्ला जस्तो शीतल भइरहेको छ, भिडभाड छ। अब भने चाहिँ म भित्र जानेछु। ल लाइन छ लाइन है, टिकट घरमा। गर्मीको कुरै नगरौँ है, तर बाहिर चाहिँ शीतलै छ। उहाँहरूसँगै हामी पनि जानेछौँ। अब यहाँ भित्र जानेछौँ। ओहो ल कति भिड छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ है। यसरी फ्यामिली नै आउनु भएको छ। प्रायः यहाँ चाहिँ सबै नै फ्यामिली फ्यामिली नै आउनुहुन्छ, त्यही भएर पनि धेरै हुन्छ होइन। हेर्नु त यहाँ अगाडि टिकटक बनाउँदै हुनुहुन्छ, यता फाल्टै ग्रुप हुनुहुन्छ, भिड छ। यताबाट भन्दा पनि म यहीँबाट जान्छु, यहाँ काम पनि हुँदैछ जस्तो छ। यता बाटोमा पनि भिडभाड है, भिडभाडै छ। शीतल, एकदमै शीतल भएको कारणले गर्दा पनि यहाँ चाहिँ बसेर होइन फोटो खिचाउन प्लस टिकटक बनाउन, भिडियो बनाउन, अहिले नानीहरूको भ्याकेसन भएको कारणले गर्दा पनि धेरैभन्दा धेरै प्यारेन्ट्सहरू नानीहरूसँग आउनु भएको छ। र यो त प्राय हामीले देखिराखेकै हो होइन, यस्तो छ। र यो सँगै अहिले यहाँ श्रमदान चौतारामा आइसकेको छु। यहाँ के काम गर्दै हुनुहुन्छ रोजन दाई? काम हुँदैछ भन्नुभएको छ। यहाँ काम हुँदै गरेको कारणले गर्दा चाहिँ यहाँ घुम्न आउनुहुनेहरूलाई चाहिँ नमस्कार। यता अनिल भाइलाई पनि नमस्कार, यता सानो भाइलाई पनि नमस्कार।
कलाकारहरू मूर्ति बनाउनेहरू यहाँ कलर गर्दैछ। अब दिनले पो खत्तम बनायो
अहिलेको अवस्था है, के गर्नु आँट्नुभयो दाइ?
यो कलर गर्ने भने कि
ए ल, आज कलरिङको काम हुँदैछ, रङ लाउने काम, तर आज वेदरले पो अलिक भन्दै हुनुहुन्छ। यता रोजन दाई सँग यहाँ माथि है
रोजन भाइ नमस्कार, धेरै पछि देख्न पाइयो, कहाँ जानुभएको थियो कि म गएको थिएँ?
नमस्ते। अन्त तपाईँहरूसँग नभेटेको मात्रै हो।
हो, धेरै पछि आज रोजन।
को बनाउने भनेर सोच बनाएको, दिनले धोका दियो।
हजुर,
अब थिनर
है
ढकमक्क भन्नु।
दिनु,
रङ
ए
थिनर छिटो सुक्छ नि त।
लाउँदै हुनुहुन्छ।
रङ लाउनु आँट्नु भयो हो?
हजुर,
ए
भाले यो सबै यो पान्डाहरूलाई उनीहरूको कपडा लगाइदिने कि असली,
ए
ए अब चाहिँ कपडा लगाइदिने कार्यक्रम।
ए अहिलेसम्म कपडा नलाइ थियो है, बर्बाद
नत्र कलर ओरिजिनल कलर। यो त सबै प्राइमर हो नि त,
हजुर।
हो है। भनेपछि यो चाहिँ अब ए मुनि चाहिँ ए उहाँहरूको चेहरामा मात्रै हो।
के खालको हुन्छ सबै। माथि मात्रै चिटिक्क गरेर गर न, त्यस्तो तरिकाले के हावा बन्द हुन्छ हौ।
ल अब श्रमदान चौतारामा चाहिँ यो चराचुरुङ्गीको कलर सँगै यहाँ काम के के हुँदैछ भन्ने विषयमा म यहाँ देखाउने पनि छु।
टिन तान न नयाँ।
अहिले रोजन दाईसँग पनि कुराकानी गर्नेछु। आज दिनले पो अलिकति साथ दिएन होइन दाई?
अस्ति चाहिँ सुरु गरौँ भन्दा भन्दै के गरौँ के गरौँ मिल्दैन, साइतै जुट्दैन।
आज सायद जुरेको होइन
सायद हिजो अस्ति जुडेको आजदेखि चाहिँ गरौँ भनेको पानी आउँछ भन्छ मौसमविदले, पानी चाहिँ सुरु गर्ला जस्तो छ।
हो?
2-4 दिन चाहिँ अब पानी पर्छ भनेको छ।
2-4 बब्बालाई पानी पर्ने रहेछ होइन।
ओहो
2-4 दिन अब बिसाउने हो, त्यसपछि गर्नु पर्ला जस्तो छ।
ए
भनेपछि यो कहिलेबाट सुरु गर्नुभयो भाइ?
होइन, यो आजदेखि नै सुरु गरौँ भनेको, यो गरेर अब एउटा प्रोग्राम, दामी प्रोग्राम गर्ने भनेको नि।
आजबाट हो? ए
अब चाहिँ सङ्केत चाहिँ यो कलर गर्नुको सङ्केत चाहिँ अब यो होइन, यसको
यो एरिया चाहिँ हामी यसको नै अनावरण जस्तै कार्यक्रम गर्ने हो कि, अनि त्यसपछि यहाँको सम्पूर्ण डिटेल्स कुराहरू चाहिँ सार्वजनिक गर्ने, अनि फुलको एक दिन गर्ने,
हजुर हजुर
ए
ओहो
अनि त्यसपछि फेरि असोजतिर, असोज कार्तिक गोर्खाको जहिले गर्छ ठ्याक्कै केही दिन पछाडि अनि यसको फेरि
हजुर
श्रमदान चौतारीको गर्ने।
ग्रेन्ड कार्यक्रम गर्ने, त्यसो गर्ने सोचमा छौँ।
ओहो है। ल पाटो पाटो र धेरैजनालाई चाहिँ यो किन होइन अनावरण भएन भन्ने पनि थियो, अब हुँदैछ होइन त दाइ?
त्यस्तो छ। त्यसले गर्दाखेरि हुँदैछ, बाँकी नै छ काम। अब यो अस्ति सफा गऱ्यौँ, अब यो कलर गर्न नि बाँकी छ।
हजुर।
के के बिग्रिन्छ कि यो दाताको नाम नमिलेर उहाँले फेरि अर्को बनाउन लगाइरहेको छ, अनि त्यो मिल्दैन, त्यस्तै भइरहेछ क्या। त्यसले गर्दा अलिक रहिरहेको छ, ढिलो भइरहेको छ।
र हाम्रो यो झन्डा आज कलर हुँदैछ, कहाँ राखिँदैछ?
ऊ कलर गर्ने भाइहरू मूर्तिकार मन्दिर, अनि अर्को पेन्टिङ आर्टिस्ट भाइ नगेन उहाँ ताप्लेजुङ कहाँबाट पो लिएको उहाँलाई।
हजुर, मन्दिर दाइ।
ए ओहो,
ओहो, ल ताप्लेजुङबाट है।
उहाँ ल्याउँदा त ढिलो भयो त।
ताप्लेजुङबाट।
राम्रो स्केच गर्ने मान्छे
हजुर।
ए उहाँ,
उहाँ चाहिँ, पेन्सिल आर्टहरू यस्तो राम्रो गर्छ। मेरो हर्क साम्पाङको पनि गरेर बुझाउनु भएको थियो, एकचोटि दिनुभएको थियो।
हजुर।
ए
ओहो,
त्यो यो भाइलाई पर्खेको, उहाँको लागि पनि एउटा चिनाउसको काम पनि हेरौँ भनेर।
ए ताप्लेजुङबाट हुनुहुन्छ उहाँ।
ताप्लेजुङ कहाँ पो हो? ए इलाम।
ए इलाम।
इलाम।
ए
ल इलामको हुनुहुँदो रहेछ है उहाँ, उहाँसँग पनि हामी जोडिनेछौँ। अब यसलाई रङ लगाएर राख्ने हो दाइ?
यो फ्ल्याग राखिदिइहाल्ने, अब पानी
ल
यो
पऱ्यो भने अरू
झन्डा
माथि यो हातमा हो।
नभए नि यति चाहिँ राख्ने भने
हो, यतिलाई चाहिँ राख्दै गरौँ भनेर यहाँ झन्डा अहिले कलरिङ भइ नै रहेको छ, रङ लाउने काम भइरहेको छ।
ए
र उहाँ विशेष गरी
थिनर चोप्दै गर्नु अलिक ब्रस भइहाल्छ। यो चाहिँ डबल पहिला लगाएको ठाउँमा लाग्दैन, यो थिनर चाहिँ एकदमै ऊ छ, खराब छ।
इलामबाट आउनु भएको रहेछ। अब यसलाई राख्ने तयारी है।
अनि अलिक थिनर लाउ।
ल अहिले घुम्न आउनुहुनेहरूलाई चाहिँ यहाँ अब प्रवेश गर्न दिएको छैन, किनभने काम हुँदैछ।
ग्यापमा बस्छ है, ग्यापमा।
र यहाँ रिकलर भनौँ न होइन, योभन्दा अगाडि पनि लगाइसक्नु भएको हो नि त कलर, थप कलर लाउने काम पनि भइरहेको छ। यो सँगै दाताहरू आएर यसरी पूजा पनि गर्नुहुन्छ होइन।
यहाँ कहिले पूजा पनि गरिसकेको छैन। मा चाहिँ यो समय राखेको हुन्छ।
अहिले यसरी सुरु भइसकेको छ है। श्रमदान चौताराको अपडेटसँगै अब भने म अगाडि बढ्छु है। ल अहिले चाहिँ यहाँ कलर सुरु भइसकेको छ। यो चाहिँ भालेको कलर हो। ल अहिले रातो भाले।
भालेको रातो भाले।
ओहो, फोटो पनि माथि राखेर
ए फोटो, ए ओ my God, same to same original.
माथि। ल अब चाहिँ original कलरमा आयो है। अब चाहिँ श्रमदान चौतारामा यसरी यो
ल लोकल रातो भाले यो चाहिँ यहाँ बन्दैछ श्रमदान चौतारीमा।
स्वरूप फेर्ने काम हुँदैछ। यहाँ चराचुरुङ्गी होइन, यो जनावरहरूको चाहिँ यसरी यो खबर तपाईँहरूलाई सेयर गरौँ यो श्रमदान चौतारामा। यो सँगै यतापट्टि पनि देख्न सक्नुहुन्छ। ल यतापट्टि
उता लड्यो फेरि उता तानिहाल्छ।
ल यहाँको जानकारी दिँदै फेरि म बाहिर नै निस्किनेछु। भिडभाड छ होइन, आज घुम्न आउनुहुनेहरूको भिडभाडै देखाउँदैछु है। ल आऊ भने चाहिँ हामी बाहिर निस्केर होइन यो बाटो सँगै जाँदैछौँ गोर्खा चौतारीतर्फ, आरा धरानतर्फ है। यस्तो भिड छ, भिड को कुरै नगरौँ। यतापट्टि मेयरहरूका साम्पाङसँग फोटो खिचाउँदै हुनुहुन्छ भने ल हामी चाहिँ जाँदैछौँ। यहाँ भिजिटरहरू नै देखाउनेछु, कुराकानी भन्दा पनि होइन, कुराकानी भइ नै हाल्छ, कतिको भिडभाड छ भन्ने कुरा नै हो। र गोर्खा चौतारीको काम चाहिँ म अर्को भिडियोमा देखाउनेछु। हेर्नु त कस्तो छ भन्ने कुरा।
This is अहिले नम्बर 1।
ल अहिलेको अवस्था गोर्खा चौतारीमा पनि ओपनै गरिसक्नु भएको छ घुम्न आउनेहरूको लागि। गोर्खा चौतारी बन्ने क्रममै छ र पनि भिडभाड छ। ल आरा धरानतर्फ नै जानेछु, काम हुँदैछ। धरानकै भएर है यहाँबाट पनि जान, यो सँगै यताबाट पनि जान सकिन्छ। दुईवटा बाटो भएको कारणले गर्दा आफ्नो इच्छा अनुसार जान सक्नुहुनेछ। आज घुइँचो है, धेरै घुइँचो छ। निकै परसम्म जान्छु अनि तपाईँहरूलाई यहाँको पनि अपडेट गरौँ। बाटोसँगै यो रेलिङ होइन लगाएपछि अझै धेरै राम्रो बनेको छ। र यो बनेदेखि उद्घाटन भएदेखि होइन, ओपनिङ भएदेखिको भिडभाड हामी देख्न सक्छौँ होइन। घट्ने कुरा त छँदै छैन, बढ्ने क्रममै छ, बढिरहेको छ, आइराख्नु भएको छ नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ मान्छे। र आज चाहिँ निकै लामो समयपछि यहाँ घुम्न आउनु हुनेहरूको भिडभाडै अपडेट गराइरहेको छु। काम त सधैँ नै अपडेट भइ नै हाल्छ होइन। तलै गएर भन्दा पनि मैले यता माथिबाट नै अपडेट गराएँ, किनभने तल जाँदा चाहिँ थप भिडभाड हुन्छ है। अझ धेरै आउनु भएको छ, धेरैभन्दा धेरै आउँदै हुनुहुन्छ, अझै पनि आउँदै हुनुहुन्छ, फर्कँदै हुनुहुन्छ। यस्तो छ आँटा धरान सँगै यहाँ। यो सबैभन्दा पहिलेको पनि भन्दै हुनुहुन्छ, यहाँ पहिले पनि आउनु भएको रहेछ, यता पनि फेरि होइन। यस्तो छ श्रम संस्कृति पार्कको भिडभाड। ल अहिले म फेरि जाँदैछु गोर्खा चौतारी साइडमा पनि देखाउँ। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यहाँको भिडभाड नै देखाउनेछु, घुइँचो नै देखाउनेछु। धेरैभन्दा धेरै यहाँ नजिक नजिकैबाट पनि आउनुहुन्छ होइन, टाढाबाट पनि आउनुहुन्छ। र उहाँहरूको यो भिडभाड गोर्खा चौतारीभित्र होइन यतै भिड छ। त्यहाँको पनि म भिडभाड देखाउनेछु। भिडभाड यो भिडियोमा हेर्नुहुनेछ, काम अर्को भिडियोमा हेर्नुहुनेछ है। यहाँबाट जानुपर्ने हुन्छ। यो काम नसके तापनि यसलाई घुम्न आउनु हुनेहरूको लागि चाहिँ ओपनै गरिदिनु भएको छ, खुल्लै गरिदिनु भएको छ। त्यही भएर पनि जान घुम्न चाहिँ ओपनै छ। ल अहिलेको अवस्था जाउँ। नमस्कार।
नमस्कार,
ल कहाँबाट हो? धरान, धरान 16बाट हुनुहुन्छ।
धरान सोह्रबाट
ल कस्तो लाग्यो, घुमिसक्नुभयो?
घुमिसकियो, राम्रो लाग्यो।
हजुर
धरानका मेयर हर्क साङपाङज्यूले अत्याधिक राम्रो काम गर्नुभएकोमा अब यत्रो वर्ष धरानमा कैयौँ मान्छेले बसोबास गरी आए, कसैले पनि नगरेको, गर्न नसकेको, अब उहाँले यस्तो राम्रो बनाउनु भयो।
हजुर,
फेरि आउने चुनावमा अत्याधिक मतले हामीले हर्क साङपाङज्यूलाई जिताउनु
पर्छ हो।
पर्छ भन्ने आशा लिएको छु।
ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ धरान 16 चुम्बक कार्की।
ओहो, भनेपछि यहाँ घुमी पनि सक्नु भएको छ, यहाँ धेरैभन्दा धेरै घुम्नलाई पनि आउनु भएको छ। यो देखिरहँदा चाहिँ कस्तो लाग्यो
म यो त अब धेरै रमाइलो लाग्यो, अब धेरै विकास भएको हो।
है?
यत्र मान्छे आउजाउ गर्ने, यहाँ बस्ने, आउने, खाने, अझै अब उहाँको सोच कति बनाउने नै छ होला, अझै
धरानमा एउटा राम्रो घुम्ने पार्क बन्यो
बन्यो। यो त अब नेपालको राम्रो पार हो, लगभग यस्तो जसतसले बनाउन सक्दैन।
हो।
राम्रो then भएको मान्छे हो उहाँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र कतिचोटि हो तपाईँको यो?
यो दोस्रोचोटि अब हिँड्न त म के पहाडको बाटो हिँड्नुवा बाटो यो हिँडेको, अब ढाकर बोकेर पनि यो चिउरीबास साँगुरी हुँदै धारापानी हुँदै हिँडेको मान्छे म।
ओहो हजुर,
अनि
पहिले हिँड्नु भएको ठाउँ।
धनकुटा लेगुवा हो मेरो पुरानो बसोबास।
हजुर, ओहो, अहिले आउँदा यस्तो बन्यो है।
अहिले चाहिँ अहिले आउँदा यो ठाउँ यस्तो भयो, यो कसैले कल्पनै गर्न नसकेको कुरा हो।
हजुर, र समयको लागि धेरै धेरै धन्यवाद भन्दै बुवालाई जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ, तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई?
सम्पूर्णलाई अब यो हेर्नु, सबै मान्छेले सबैको ध्यान पुगोस्, यहाँ हेरुन् गरून्, सहयोग पनि गर्नु पर्यो। यहाँ सबैले सहयोग गरे अझै राम्रो हुन्थ्यो भन्ने मेरो धारणा सबै मान्छेलाई।
धन्यवाद समयको लागि है। ल अहिले चाहिँ म यहाँ घुम्न आउनुहुनेहरूसँग पनि कुराकानी सँगै उहाँहरूलाई पनि देखाउँदैछु। उहाँहरू अहिले फोटो भिडियो बनाउँदै हुनुहुन्छ होइन, त्यही भएर पनि मैले त्यता साइडमा अहिले गइनँ, म यहीँबाट देखाउनेछु। अहिले गोर्खा चौतारीमा छु है। अहिलेको अवस्था यहाँ बस्ने ठाउँ पनि भएको कारणले गर्दा चाहिँ यहाँ ज्येष्ठहरूलाई पनि सजिलो क्या, यहाँ बस्न पनि मिल्यो, आराम गर्न पनि मिल्यो होइन। र यहाँ दाताहरूको नाम राख्ने काम पनि सकिँदैछ र कामहरू धेरै नै सम्पन्न भइसकेको कारणले गर्दा अहिले घुम्नको लागि यो खोलिएको छ होइन। यो भित्र चाहिँ अब काम हुँदै गरेको कारणले गर्दा जान दिएको छैन र यस्तो छ अहिलेको अवस्था। र यहाँ घुम्न आउनुहुनेहरूको भिडभाडै देखाउँदैछु। अहिले चाहिँ म यो कामबारे पनि अपडेट गर्नेछु अर्को भिडियोमा भनेर तपाईँहरूलाई जानकारी दिँदैछु। नानीहरू पनि आउनु भएको छ। ल नमस्कार, कहाँबाट आउनु भएको हो?
लाहान।
कहाँबाट?
लाहान।
लाहान। ल तपाईँ कोसँग आउनु भएको हो?
मामासँग।
मामासँग। कस्तो लाग्यो?
राम्रो।
आउनु भएको थियो?
पहिलोचोटि।
कस्तो लाग्यो?
राम्रो।
के के मन पर्यो?
सबै कुरा राम्रो।
सबै कुरा? धेरै कुरा रहेछ है। ओहो, तपाईँहरूको ठाउँभन्दा यता के के फरक पाउनुभयो?
यता धेरै रुख बिरुवाहरू भन्नु छ
रहेछ? ओहो, ल हस्, धन्यवाद है। ल अहिले चाहिँ यहाँ सानो नानीसँग पनि कुराकानी गरेँ। उहाँ चाहिँ लाहानदेखि आउनु भएको रहेछ। उहाँसँग पनि छोटो कुराकानी निकै राम्रो लाग्यो भनेर कुराकानी गरिसक्नु भएको छ भने अब चाहिँ म बाहिर निस्किसकेको छु। यो ओहो लडिन्छ है लडिन्छ, नानीहरू धेरैभन्दा धेरै आउनु भएको छ। योभन्दा अगाडिको भिडियोमा पनि हामीले कुराकानी गरेको दिपेन्द्र मामासँग नानीहरू आउनुहुन्छ, नानीको मम्मीहरूले बिर्सिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यस्तो चाहिँ नगरिदिनु होला, टाढा टाढाबाट आउनुहुन्छ नानी लिएर, नानीलाई पनि याद गरिदिनु होला। त्यसपछि आफ्नो फोटो भिडियो त छँदैछ र अहिलेको नानीहरू धेरै नै ट्यालेन्ट पनि हुनुहुन्छ होइन, त्यही भएर त्यति धेरै केयर त गर्नु पर्दैन, तर पनि हेरचाह सानोहरूलाई चाहिँ गर्नुपर्ने देखिन्छ। यो बाटो रङ्गीचङ्गी बाटोमा अहिले जाँदै गर्नुहुने आउँदै गर्नुहुनेहरूलाई देखाउँदै दुवै साइडबाट देखाएँ मैले। आरा धरानसँगै यता श्रमदान चौताराबाट आउनुहुने टिमलाई नै देखाउँदैछु। निकै भिडभाड छ, घुइँचो छ। श्रम संस्कृति पार्क सधैँ नै घुइँचो भिडभाड त छँदैछ, तर सार्वजनिक छुट्टीको दिन अझ भिडभाड र नयाँ नयाँ अनुहार देखिएको कारणले गर्दा पनि मैले कुराकानी सँगै अपडेट गराएँ र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि राख्न नबिर्सिनु होला भन्दै श्रम संस्कृति पार्कको यो दृश्य देखाउँदै अहिलेलाई भने म पनि बिदा हुन्छु। हस् त, नमस्कार।